ब्लू गोस्ट यानले यसरी खिच्यो पृथ्वीले चन्द्रमामा ग्रहण लगाइरहेको मनमोहक फोटो। ब्लू गोस्ट यानले यसको हालको कक्षमा यात्राबाट छुट्टिएका तस्बिरहरू साझा गरेको छ, जसमा पृथ्वीको पृष्ठभूमिमा चन्द्रमाले ग्रहण गरिरहेको दृश्य सहितको अचम्मको सेल्फी पनि समावेश छ। यो ब्लू गोस्ट एउटा चन्द्रयान हो जुन केही समयमा चन्द्रमामा जाँदैछ र वैज्ञानिक उपकरणहरू तथा हाम्रो आकाशगंगाका छिमेकीको अध्ययन गर्न तयार छ। Guest riders in the sky पनि भनिने ब्लू गोस्ट मिसन एक निजी कम्पनी फायरफ्लाई एरोस्पेसद्वारा नासाको व्यावसायिक चन्द्र पेलोड सेवाहरू कार्यक्रम अन्तर्गत नेतृत्व गरिएको हो। लाइभ साइन्सका अनुसार ब्लू गोस्ट यानमा 10वटा विज्ञान पेलोडहरू छन्, जसले चन्द्रमाका नमुनाहरू सङ्कलन गर्न, भविष्यका यानहरूलाई स्थान निर्धारण गर्न, बिजुली र चुम्बकीय क्षेत्रहरू मापन गर्न र धेरै अन्य कार्यहरू गर्न मद्दत पुर्याउनेछ। यो मिसनको उद्देश्य चन्द्रमाको अध्ययनलाई थप अगाडि बढाउनु र नयाँ प्रविधिहरूको परीक्षण गर्नु हो। ब्लू गोस्ट 15 जनवरीमा नासाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरियो। केही हप्तासम्म यो चन्द्रयान पृथ्वीको वरिपरि केही घुम्यो र त्यसपछि यसको इन्जिन चलाएर चन्द्रमामा 4 दिनको यात्रा आरम्भ गर्यो। यस क्रममा ब्लू गोस्टले यसको क्यामेरा परीक्षण गर्ने उद्देश्यले केही तस्विरहरू खिच्यो, जसमा पृथ्वीको साथका केही सेल्फीहरू पनि समावेश छन्। यानले पृथ्वी र चन्द्रमाको सामान्य ब्रह्माण्डीय नाच समावेश भएको तस्विर पनि लिएको छ, तर हामीले झट्ट हेर्दा यो देख्दैनौं। यसमा यानको दृष्टिबाट पृथ्वी चन्द्रमाको अगाडि गएर पूर्ण रूपमा चन्द्रमालाई ग्रहण गरेको छ। ब्लू गोस्ट पृथ्वीको रात्रिपट्टिमा फर्किँदा पृथ्वी उज्यालो गोलो आकारबाट थोरै वक्रमा परिणत भएको देखियो। 13 फेब्रुअरीमा ब्लू गोस्ट चन्द्र कक्षमा प्रवेश गर्यो, जहाँ यो 2 मार्चमा यसको योजनाबद्ध चन्द्र अवतरण प्रयाससम्म रहन्छ। यो चन्द्रमाको सतहमा अवतरण गर्ने दोस्रो निजी चन्द्रयान बन्ने सम्भावना छ। ह्युस्टन आधारित इन्ट्युटिभ मेसिन्सको ओडिसियस यानले 2024 फेब्रुअरीमा चन्द्रमामा अवतरण गर्दै पहिलो यान बनेको थियो। ब्लू गोस्टको अवतरण स्थल मेयर क्राइसियम एउटा विशाल क्रेटर हो, जसलाई लगभग 3 अर्ब वर्ष अघि बेसाल्टिक लाभाले आंशिक रूपमा भरिएको थियो। यो क्रेटर पृथ्वीबाट उत्तर गोलार्धको दिशामा चन्द्रमाको उत्तर-पूर्व क्षेत्रमा काँचो र अँध्यारो वृत्तको रूपमा देखिन्छ। दक्षिण गोलार्धबाट देख्दा यो क्रेटर दक्षिण-पश्चिम क्षेत्रमा देखिन्छ। यसलाई नाङ्गो आँखाले देख्न सकिन्छ, तर राम्रो स्टारगेजिङ दूरबीन वा टेलिस्कोप मार्फत अझ राम्रो देखिन्छ। चन्द्रमाको चारैतिर घुम्न क्रममा यानले चन्द्रमाको दूरको पाटो, जुन हामी पृथ्वीबाट कहिल्यै देख्दैनौं, को सतहको भिडियो खिच्ने मौका पनि लिएको छ। ब्लू गोस्टको कम उचाइले यानलाई प्रत्येक क्रेटरको विवरण क्याप्चर गर्न र कालो आकाशमा पहाड र उपत्यकाहरूको छाया देखाउन सक्षम बनाउँछ। ब्लू गोस्टले पहिले नै हामीलाई केही अद्भुत तस्विर र भिडियोहरू प्रदान गरेको छ, तर यसको उद्देश्य यसभन्दा धेरै ठूलो छ। सफल अवतरणपछि ब्लू गोस्टले केही प्रयोगहरू सुरु गर्नेछ, जसले हामीलाई चन्द्रमाको उत्पत्ति बुझ्न, चन्द्र धुलो अध्ययन गर्न र भविष्यका चन्द्र मिसनहरूको लागि नयाँ प्रविधिहरूको परीक्षण गर्न मद्दत पुर्याउनेछ। यो चम्किलो सानो भूत चन्द्र अन्वेषण र परे भविष्यका लागि एक ठूलो कदम हुन सक्ने लाइभ साइन्सले उल्लेख गरेको छ।